खड्गप्रसाद ओली आत्तिएको, एमाले मलाई मन परेन, म त घन्टी यिनीहरू मलद्वार त नदैकन छिर्दिन्छन् भात खाने यिनलाई दुर्गन्ध आउँछ र भने। खड्गप्रसाद गिरी आफै बोल्दाखेरि भित्र कति त्रास भइसक्यो, भ्रष्टाचारीको मुख हेर्दैन भनौँ अनि जम्मै उहाँ एमाले जाँड खान्छ, एमाले जाँडै खाँदैन रे, एमाले त रौसी
के खान्छ एमाले? किन डराइरहेका हुन् सर यिनीहरू सिग्नेचरसँग?
कार्यकर्ता भड्क्यो एकदम मजाले क्वा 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 गरेर सदना गरेर कराउनु पर्छ, अर्काले सही गरे के ललिता नेपालले सिग्नेचर धस्काइन्छ, झ्यापोसम्म नि हतकडी लाउने लगिहाल्ने हो नि त। खड्गप्रसाद गिरी आत्तिएको आफ्नै चेलाहरू भ्रष्ट भएर हो। तैँले मान्छे मारेर आएको हो कि होइन? मसँग ठुला कुरा गर्छस्, यिनीहरूको आफ्नै कार्यकर्ताले त्यहाँ सही गरेर थाहा पाए।
त्यो 20 लाख सिग्नेचर भयो जुन भनिएको छ, अनि झोला बोक्नेहरू घन्टी बोक्न गयो सर।
10 चोटि भोट हालेँ, अब त यिनीहरूलाई ज्यानगै नै हाल्दिनँ, म हाल्दिनँ यिनलाई। तैँ पनि एमाले उही पनि एमाले, म त होइन माले। रवि लामिछाने 20 यिनीहरूलाई खतरनाक भयो, 21 बनाएको फेरि जाकेर 20 बनाए। अहिले न्यून बिजुली ब्रुक ब्रुक उफ्रिन्थ्यो, ब्याट्री डाउन भइहाल्यो, टाइमरी कतिवटा अब लुरुक्क परेर हिँड्न थालिहाल्यो बाटा। म रासपा हो, म माओवादी हो, भ्रष्टाचार गर्नलाई प्रधानमन्त्रीले थाहा पाइसकेको रहेछ नि त।
प्रधानमन्त्रीलाई थाहा रहेछ
थाहा भए पछाडि किन छोडे? कहाँनिर भ्रष्टाचार गरे त्यो भन्नु पर्दैन। यो भ्रष्टाचार, यो घुस अधिकार प्राप्त व्यक्ति नै हो नि त। तपाईँलाई घुस लिएर आएर दिन्छ कसैले? गृहमन्त्रीलाई त हालिदिँदो रहेछ दिनको 50 लाख, करोड करोड धरौटी मागिदिएको त्यही रविसँग मात्रै छ क्या। अहिले खड्गप्रसाद गिरी आत्तिएको विद्या भण्डारीदेखि हो, आफ्नै बोलीदेखि हो, त्यो त दुर्गा प्रसाईलाई लाग्ने मुद्दै होइन नि।
हजुर,
जस्तो अहिले पनि तिनकुने काण्डमा सशस्त्र आन्दोलन थिएन नि त। दुर्गा प्रसाईले यो आन्दोलनमा सशस्त्र सहित अथवा तोडफोड सहितको आन्दोलन थिएन नि। अश्रु ग्यास सरकारले गर्यो, भिड भड्केपछि आक्रोशित भिडबाट भएको घटनाक्रम हो नि त त्यो। अलि गनायो क्या एमाले छोड्यो कि काङ्ग्रेस पतन भयो क्या। यदि बोधराज नेउपानेले अपराध गरेको छ, ज्यान मारेको छ भन्ने थाहा पाउने हो भनेदेखि राज्यले थाहा पायो नि त, मन्त्रीले थाहा पाएपछि होइन भने तैँले ज्यान मारे होइनस् भनेर भन्ने सरकारले, त्यो पुलिस के काम?
मान्छे मारेको छ त जाकेर लान पर्यो।
मान्छे मारे भनिसके पछाडि त कठालो समूह त्यो चाहिँ बोल्नै पर्दैन नि। सही गरे देखे पछाडि त गाउँभरिका मान्छेले के गरे यिनीहरूलाई, तिनीहरूको वडा अध्यक्षले, तिनीहरूको वडा सदस्यले जम्मै कोही टेर्दैन। कस्तो भेजा होला जति भने पनि पत्याउँदैन। यसो अगाडि ठगेर गएर जेल परे मान्छे अदालतले जेल हाल्यो भने पत्याउँदैन, गएर भटाभट सही गरिछन्। सोही अदालतबाट गरेका हरेक निर्णयहरूमा प्रश्न चिन्ह खडा भयो, जनतालाई समानताको व्यवहार भएन भन्ने कुरा देख्यो जनताले, होइन? अब फैसला आयो भनेदेखि र रविको फैसलाले रविको सांसद पद गयो भने रवि लामिछाने लड्न पाउँदैन, 22 छ 88 हुन्छ, 89 को लड्न पाउने हो। तर फैसला आएन भने, फैसला आए पनि अहिलेको 84 लड्न पाइने कन्डिसन आउँछ, फेरि भित्रै बसेर पनि जेलभित्रै बसेर पनि लड्न पाइन्छ।
फैसला आएन भने
फैसला आए पनि पाइयो नि, पुनरावेदन दर्ता गरेपछि पाइहाल्यो नि।
चुनाव
84मा रवि लामिछाने चुनाव उठे, लडे, अपराधी अदालतले अपराधी करार नगरन्जेलसम्म दोषी होइन, दोषी नहुन्जेलसम्म चुनाव लड्न पाइन्छ, मन्जुरीनामा दिएर पनि लड्न पाइन्छ।
लड्न पाए।
चुनाव जितिसके पछाडिको पद चाहिँ यही मुद्दाको कारणले निलम्बनमा पर्दैन। 84मा जेलभित्रै बसेर रविले जित्यो। 84 सालको 85 साल वैशाखमा फैसला आयो रूपन्देहीको। रूपन्देहीको फैसलाले के भन्यो भनेदेखि रविलाई जेल राख्न नपर्ने, त्यो त बाँड्नु परेन, खुम्मलटार, बालुवाटार, बुढा नीलकण्ठ हो, अनि त्यही कर्मचारीलाई दिनु पर्यो, आफूले राख्नु पर्यो।
खुमलटार पनि दिन्छ त्यो,
भोलि बिहान अख्तियारले अप्ठ्यारो पार्ला, त्यहाँ पनि मान्छे सेटिङ मिलाउनु पर्यो, अनुसन्धानका मान्छेहरू चाहिँ भोगै बस्नु, सबैलाई भाग हुन्छ, देउसीले पैसा हो त्यो मजाले।
सबैलाई भाग हुन्छ।
अहिले अख्तियारका मा त्यत्रो ठुलो घर बनाएर डोर भरेर राख्न पाइया छ, यिनका करतुत हामै प्रहरीसँग उसमा सबै एउटा एउटा रेकर्ड अप्ठ्यारो परेको झिक्न मिल्ने गरी राखे होइन।
यिनका सबैको फाइल छन् त्यहाँ,
गाडीमा चढेको मान्छे घर पुगिसके, यहाँ मरेको समाचार बाहिर हल्ला हुन्छ। ए मुख छोड्ने मान्छे लिएर गएर समातेर जाकिहाल्यो यसले। अब त मेरो त आफ्नै, मेरो आफ्नो नैतिकतामाथि नै प्रश्न चिन्ह उठ्यो नि, इथिक्सको कुरा भयो।
इथिक्सको कुरा पनि छ।
नडराई बोल्थ्यो बोधराज, अब समातेर थुन्न थाले पछाडि अहिले कति ब्याट्री डाउन, कति सिरियस भएर बोल्छ यार भनिहाल्छ, भन्छ नि। चुनाव हारेर आइसके पछाडि ब्याट्री डाउन ब्याट्री डाउन भनेर लेख्थेँ कि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथ हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। लामो समयदेखि दुर्गा प्रसाई तिनकुने जुन घटना भयो त्यस पछाडि आजको दिनसम्म हिरासतमा छन्। उनीमाथि लगाएको पहिलो मुद्दा र पछिल्लो समयमा उनी केपी ओलीले फोहोर हालेका थिए भनेर भनिएको छ। ज्वाला सङ्ग्रौलालाई कडी बनाएर केपी ओलीले भर्याङ बनाएर चढ्न खोजे दुर्गा प्रसाईको करियरमाथि भनिएको थियो, तर त्यो मुद्दाबाट दुर्गा प्रसाईले फैसलाबाट सफाई पाएका छन् र एकपछि अर्को मुद्दामा दुर्गा प्रसाईले सफाई पाउँछन् भन्दै उनका समर्थकहरू आज खुसीले हौसिएको अवस्था पनि छ। अर्कोतर्फ राजसभाको हस्ताक्षर अभियानको चर्चा पनि त्यत्तिकै छ। रवि लामिछानेलाई प्रतिशोध भयो भनेर जनताको जनमत कलेक्ट गर्नको लागि गरिएको हस्ताक्षर अभियानले 20 लाखको संख्यामा हस्ताक्षर सङ्कलन गरिसकेको भन्ने अर्को एउटा चर्चाको विषय छ। गृहमन्त्री प्रकरण, प्रधानमन्त्री प्रकरण, थुप्रै प्रकरणहरू छन् र यो साउन महिना लुतो फाल्ने महिना पनि भएको कारणले अब नेपालबाट राजनैतिक लुतो कसरी फाल्ने भन्ने पनि मेरो बोधराज सरलाई अर्को एउटा प्रश्न छ। यी सबै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। सर्वप्रथम दुर्गा प्रसाईबाट जाउँ, के भन्नुहुन्छ?
दुर्गा प्रसाईलाई जुन मुद्दा हालिएको थियो र त्यतिखेर जुन सनसनीपूर्ण तरिका बनाइएको थियो, अर्को त्यो मुद्दा एउटा अभद्र व्यवहार अथवा के त्यो नारीमाथिको त्यो राखिएको लैङ्गिक असमानता अथवा के भनेर राखिएको थियो त्यो होइन, साइबर क्राइमको त्यो मुद्दा उनले जितेका हुन् र त्यसमा उनलाई प्रहरीले घुमेर पक्रेर लिएर गए होइन, भर्याङ चढेर लिएर गए होइन, घरबाट लिएर गएको थियो।
हो नि, भर्याङ चढेर भर्याङ हालेर बलात्कारी ल जस्तो लगाएको थियो नि।
साइबर क्राइमको सँगसँगै अर्को एकजना पनि युथ फोर्सले नै हालेको होला सायद। कम्बोडिया काण्ड दुर्गा प्रसाईले बोलेका शब्दहरूमा साइबरमा चाहिँ नक्कली भनेर समातिएको थियो। तर दुईवटा मुद्दा जुन दुर्गा प्रसाईमाथि थिए उनी दुईटैमा त्यो दाबी गरिएको दाबी नपुग्ने भनेर रिट जसले दियो, जसले रिट दाबी गरेको थियो, मुद्दा दाबी गरेको थियो, त्यो नपुग्ने भनेर दुर्गा प्रसाईको पक्षमा फैसला आयो होइन, जसले त्यो मुद्दामा दाबी पुगेन भन्ने छ। अहिले सरकारले पछिल्लो चरण सरकारका व्यथितिका विरुद्ध बोल्ने मान्छेहरूलाई कानुन त मुद्दाहरू कुन मुद्दाले उसलाई पूर्वपक्षको लागि जेलमा राख्न मिल्ने, उसलाई चाहिँ एउटा निश्चित समयसम्म कानुनले दिएका अधिकार प्रयोग गरेर 28 दिन, 2 महिना र 3 महिना सम्पत्ति शुद्धिकरण सहित 3 महिनासम्मका यस्ता विभिन्न मुद्दाहरूलाई लिएर गएर छानबिनको विषय बनाउने गरी सरकारले आफैले मुद्दा दायर गर्ने र न्यायाधीशहरूले मुद्दाको दाबी माग गरिएको र अभियोजन हेरेर न्यायाधीशले त्यो पूर्वपक्षमा राख्ने अथवा धरोटीमा छोड्ने निर्णय गर्नुपर्ने हुन्छ। मुद्दा आइसके पछाडि मुद्दा आउने बित्तिकै फैसला गर्नु पर्दैन हुँदैन र जति मुद्दालाई पेचिलो अथवा राज्यसँग संवेदनशील मुद्दा दर्ता गरिन्छ त्यति मान्छेले पूर्वपक्षमा बस्न पर्ने अथवा म्याद थप भएर जेलमै बस्न पर्ने होइन।
हो नि। त दुर्गा प्रसाईलाई ठेगान लगाउँछु भनेको दुर्गा प्रसाईका मुद्दा पनि एकपछि अर्को गर्दै
त्यो त दुर्गा प्रसाईलाई लाग्ने मुद्दै होइन नि। जस्तो अहिले पनि तिनकुने काण्डमा दुर्गा प्रसाई आन्दोलन सशस्त्र आन्दोलन थिएन नि त। दुर्गा प्रसाईले यो आन्दोलनमा त्यो हिजोको उसबाट त्यो आन्दोलन सशस्त्र सहित अथवा आन्दोलन भिडभाड सहित तोडफोड सहितको आन्दोलन थिएन नि।
नेपालको राष्ट्रिय झन्डा बोकेर सडकमा आउन पाइन्छ त्यसो भए?
कस्तो नेपालको राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गान गाएर मञ्च बनाएर सभा गरे हो नि। सभा सम्मेलन गर्न नपाउने हुन्छ नेपालको?
अनि त्यो आओ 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 वाला कुरा थियो नि त त्यो।
हो, त्यो चाहिँ अश्रु ग्यास सरकारले गर्यो, भिडलाई तितर बितर गराउनका निम्ति भड्कायो। भिड भड्केपछि आक्रोशित भिडबाट भएको घटनाक्रम हो नि त त्यो। त्यो आन्दोलन गर्ने आएर आन्दोलनकारी भएर आह्वानै गरेको आन्दोलनले तोडफोड नेपालभन्दा पहिलाका थिए नि त, गाडी घुँडाको देखिने बित्तिकै जलाउने यस्ता विभिन्न कुराहरू हुन्थे नि। भने अहिले त्यो पछि त्यो किसिमको आन्दोलन त्यो थिएन। त्यो त सरकारले आन्दोलनकारीलाई अर्थात् दुर्गा प्रसाईलाई फसाउनका निम्ति आफैले त्यो त न्यून भिजिबिलिटीले ठाडो आदेशमा खड्ग प्रसाद गिरीको न्यून भिजिबिलिटीले दुवैले यो त म ती दुईजना मान्छे मरेका छन् नि, रजक आगो लागेर मर्ने, अर्को गोली लागेर मर्ने,
सरकारले आज दुर्गा प्रसाईको पक्षमा अदालतले फैसला गर्दै गर्दा त केपी ओलीको त ढ्याङ्ग्रो बजेको छ होला त्यसो भए त भित्रभित्र।
यी दुइटै सुन्नुहोस्। ए ढ्याङ्ग्रो त उसको बत्तै बत्दैन नि, उसले यतिकै लागि पठाएको हो। एउटा मुद्दा अल्झाइदिने, कतिन्जेल सकिन्छ थुनेर राखिदिने, डिस्टर्ब गरिदिने, त्यसलाई बढ्ता गरे पछाडि 5 दिन भयो भने हालौँ न जेल भनेर हाल्या हो। त्यो हाल्दा त्यो आत्तिने र तर्सिने भन्ने कुरो चाहिँ हुँदैन। अहिले खड्ग प्रसाद गिरी आत्तिएको विद्या भण्डारीदेखि हो, खड्ग प्रसाद ओली आत्तिएको आफ्नै बोलीदेखि हो, खड्ग प्रसाद ओली आत्तिएको देशी विदेशी राजनैतिक चलखेलबाट हो, खड्ग प्रसाद गिरी आत्तिएको आफ्नै चेलाहरू भ्रष्ट भएर हो होइन।
ए अँ
भ्रष्टाचारीको मुख हेर्दैन भनौँ, अनि जम्मै उहाँ मुख हेर्दैन भने पछाडिपट्टि फर्किने, के हेर्नु अनि कहाँ ढाडमुनि देख्ने, त्यो भएर पो बुढो लाज भयो त, ढाडमुनि देखेर लाज भयो नि होइन।
ढाड देखाइदिने, ए ढाड मुनि देखेर लाज भयो।
इजार लुज इजार भएको सुरुवाल लगाएको मान्छेले अनि अनुहार हेर्दिनँ भनेको छ भने पछाडि भ्रष्टाचारी ओलीभन्दा अगाडिपट्टि फर्किँदो रहेछ क्या।
दुर्गा प्रसाईसँग जुझ्ने केपी ओलीको दम छैन,
दम त केपी ओलीको जोसँग जो होइन, दुर्गा प्रसाईको केपी ओलीसँग प्रधानमन्त्रीसँग लड्ने दम हुन्छ भने लड्ने दम नहुने, नैतिक बल छैन, नैतिक बल छैन।
नैतिक बल छैन, नैतिकताको आधार छैन।
दम त जम्मैसँग हुन्छ, खुलेर बोल्न, तोड्ने गरी बोल्न र भएका कुराहरू फ्याङ फ्याङ राख्नलाई होइन नैतिक बल चाहिँ छैन क्या। नैतिक बल किन भएन भने म भ्रष्टाचारी, मेरो पार्टीले भ्रष्टाचारी गर्छ, एमाले जाँड खान्छ, एमाले कस्ता शब्द हेर्नु न, जाँड खाने नि एमाले हुन्छ र जाँडै खाँदैन रे एमाले त रौसी रौसी खान्छ होइन।
ए एमाले जाँडै खाँदैन, के खान्छ एमाले? ए रौसी।
अनि त्यस पछाडि गएर म भ्रष्टाचार गर्दै गर्दिनँ, म रासोपा हो, म माओवादी हो, भ्रष्टाचार गर्नलाई हेर अभिव्यक्ति
त्यो प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति हो कि खड्ग प्रसाद ओलीको अभिव्यक्ति हो?
त्यो खड्गप्रसाद गिरीको
खड्ग प्रसाद गिरीको अझ।
अभिव्यक्ति हो। दुइटै कुरा घातक हो नि त्यो। एउटा कुरो खड्गप्रसाद गिरीले यो शब्द बोल्नु हुँदैन थियो, म माओवादी हो, म रासोपा हो, भ्रष्टाचारी हुनलाई भनेर।
कुन शब्द? त्यो भन्नुको अर्थ के हो सर? के छटपटाहट हो?
कस्तो हो यो बर्बरता हो, त्यो पराकाष्ठ हो। किनभने यदि कार्यकारी प्रमुखलाई भ्रष्टाचारीहरू भन्ने कुरो थाहा छ भने त्यो भ्रष्टाचारी खुलेआम कहाँ किन हिँडे? भ्रष्टाचारी सरकारको प्रमुखलाई नै थाहा पाइसकेको हो। गौरवले अपराध गरेको छ भन्ने कुरो मलाई थाहा भइसके पछाडि म प्रहरी हुँ भने मैले गौरवलाई छोड्न मिल्छ?
मिल्दैन, मिल्दैन, छोड्नै मिल्दैन, मिल्दैन,
मिल्छ? अपराध गरेको छ, गैर कानुनी काम गरेको छ, मैले देखेको छु, म देशको त्यो अपराध अनुसन्धान अथवा अपराध नियन्त्रण गर्ने निकायमा छु।
त्यसरी मिलेन। तर पवित्र जुन एउटा सोचका साथ काम गरेको छ, कसैले फसाउन खोज्यो भने
पर्दैन। होइन होइन होइन, त्यस्तो होइन। पहिला कुरो सुन्नु न, मैले भनेको त्यो थाहा पाइ, मैले थाहा पाइरहेको छु भने छोड्न मिल्छ? कार्यकारी प्रमुखले थाहा नपाएको भए किन बोले? म रासपा हो, म माओवादी हो, भ्रष्टाचार गर्नलाई? माओवादी र रासपा त भ्रष्टाचारी रहेछ नि त, प्रधानमन्त्रीले थाहा पाइसकेको रहेछ नि त।
प्रधानमन्त्रीलाई थाहा रहेछ।
थाहा भए पछाडि किन छोडे? कहाँनिर भ्रष्टाचार गरे त्यो भन्नु पर्दैन
प्रचण्ड र रासोपालाई पनि ठेगान लगाउन सक्ने केपी ओलीको आजको दिनमा नैतिक बल छैन।
हो भने हो त्यो छ। कार्यकारी प्रमुखले थाहा पायो। यदि कार्यकारी प्रमुखलाई थाहा छैन भने छानबिन समिति बनाएर त्यो छानबिन गरेर लिएर आएर कोठाघरमा ल्याउनुपर्छ थाहा पाइसकेपछि। होइन भने बोल्ने यो चुनावमा भोट माग्ने गएको दुई पक्षीय भोट माग्दाखेरि चुनावी नारा बनाए जस्तो कुरो होइन नि त। यो पदीय दायित्वमा बसेका मान्छेले बोलिसके पछाडि त यदि बोधराज नेउपानेले अपराध गरेको छ, ज्यान मारेको छ भन्ने थाहा पाउने हो भनेदेखि राज्यले थाहा पायो नि त, मन्त्रीले थाहा पाएपछि ए ज्यान मारे मान्छेको हो यसले, यसलाई पक्रेर लिएर आएर अनुसन्धान गरिहाल भन्नुपर्छ, पर्दैन। होइन भने तैँले ज्यान मारे होइनस् भनेर भन्ने सरकारले, पुलिसले तैँले मान्छे मारेर आएको हो कि होइन, मसँग ठुला कुरा गर्छस्, खुर्को घर जा, होइन भनेदेखि अहिले म भन्न थालो भने त्यो पुलिस के काम?
मान्छे मारेको छ त जाकेर लान पर्यो,
मान्छे मारे भनिसके पछाडि त कठालो समूह त्यो चाहिँ बोल्नै पर्दैन नि, झ्यापरसम्म नि हतकडी लाउने लगिहाल्ने हो नि त।
लगिहाल्ने, भित्र लगेर सिस्नो पानी लगाइहाल्ने।
जाकेर होइन छानबिन गर्ने, सिस्नो पानी लाउनु पर्दैन, कानुनले दिँदैन त्यो कुरो। अपराधी हो भन्ने कुरो निर्गोल भइसके पछाडि त त्यो त अगाडि लिएर गएर अभियोजन गरिहाल्नुपर्छ त।
तर गणतन्त्रको संविधानले त, गणतन्त्रको कानुनले त अन्तिम इच्छा सोध्नेसम्म कुरा दिन्छ, जेल लानु त अगाडि।
त्यो पाउँदैन, सुन्नु न, त्यो नपाउने जे पायो त्यही बोल्ने त्यो छोड्दैन। त्यो दुर्गा प्रसादलाई सोध भने उसलाई सोधिएछ क्या, झुकिया हो त्यो। त्यतिखेर दुर्गा प्रसाद फरार थिए, अनि त्यो दुर्गा प्रसादको इन्काउन्टर गर्नुपर्छ भनेर लागिपरेको हो। खड्ग प्रसाद गिरीले आदेश त्यही दिए, अनि कण्ठ गर्दै गएको केटाले सोध्ने बेला अर्कातिर पऱ्यो कि अपरझट अदालतको आदेश आइदियो, उतिखेरसम्म नजाइदियो। आइतबारको कार्यक्रममा त्यहाँ जनसागर निक्लिन्छ भन्ने डरले थर्कमान भएर कानुनी प्रक्रिया नि नपुगिकन समातेर लिएर गएर 2 दिन अगाडि थुने होइन, पाइन्छ त्यो?
एउटा रवि लामिछाने पिउसोसँग डराउने कस्तो सरकार हो सर यो?
पाउँदैन पाउने मान्छे काम। ऊ आफू नैतिक बल गिराएर बसेको छ नि त, नैतिक बल गिरेको छ, उसलाई कुनै दिन मेरो कुरो थाहा भए पछाडि बर्बाद हुन्छ भन्ने कुरो थाहा भए पछाडि गएन।
रवि लामिछाने गृहमन्त्री हुँदा केपी ओली, देउबा सबैको भित्र गएर फाइल हेरेर नाडी छामेर आइसकेका छन्। त्यसो भए
होइन, कानुनी प्रक्रिया ती अदालती फाइल भएदेखि नि रवि लामिछानेले लछार पाटो पनि लाउन सक्ने मान्छे होइन नि। रवि लामिछाने यिनीहरूकै गृहमन्त्री हो क्या, र यो बिसिटे हो क्या। अनि चाहेको दिन जतिखेर पनि सरकारबाट रवि लामिछानेलाई बाहिर फालिदिन सक्ने हैसियत यिनीहरूसँग थियो क्या।
तर त्यो 20 सिट त 20 भन्दा पनि खतरनाक भयो नि त यिनीहरूलाई।
हो 20 त 20, अहिले 20 यिनीहरूलाई खतरनाक भयो, 21 बनाएको फेरि जाकेर 20 बनाए, रवि जाकेर 20 बनाए, अनि यिनीहरूलाई थामी नसक्नु भएको कारण यो होइन
अनि थामिसक्नु भयो त 20ले। वाकवाकी र बान्ता चलिरहेछ अरे,
छ एकदम मजाले। नत्र यिनीहरू क्वा क्वा गरेर सदना गरेर कराउनु पर्छ, अर्काले सही गरे के त्यो सहीले काहीँ केही माने राख्दैन, त्यो त्यही सही लिएर गएर भोलि सभासद ल्याउने होइन, के चाहिँ आउँछ त त्यसमा?
कतै क्वा क्वा छ। होइन नि, किन डराइरहेका हुन् सर यिनीहरू यो सिग्नेचरसँग?
सिग्नेचर त्यत्रो गइसके पछाडि कार्यकर्ता भड्क्यो, यिनीहरूको आफ्नै कार्यकर्ताले त्यहाँ सही गरेर थाहा पायो।
त्यो 20 लाख सिग्नेचर भयो जुन भनिएको छ, त्यो सिग्नेचर एमाले र कङ्ग्रेसका अधिकांशले गरेका छन्।
अरू त कसले हाल्नु त हो? अहिले नयाँ पार्टी खोल्यो भने विदेशबाट मान्छे ल्याउने होइन क्यारे त? अहिले खोल्दाखेरि अब जन्मिया मान्छे बालिग भएर भोट हाल्ने होइन क्यारे त?
अनि झोला बोक्नेहरू घन्टी बोक्न गयो सर।
जान्छन् जनता। जनता झोला घन्टी उनीहरूलाई काहीँ केही मतलबै छैन नि। जनता भनेको त त्यस्तो जात हो नि जसले आज म एमाले भने पछाडि एमालेको पुलिस हो होइन, एमाले मलाई मन परेन म त घन्टी भन्यो भनेदेखि ऊ घन्टीको पुलिस हो, एमालेको होइन। होइन यो घन्टी सन्टी मलाई चाहिएन, बरु काङ्ग्रेसै ठिक रहेछ भने पछाडि खम्बा हो काङ्ग्रेसको। जनता जहाँ जता जतिखेर पनि हुन्छ क्या, जहाँ जनता भनेको जहाँ जतिखेर उसलाई चित्त बुझो 10 चोटि भोट हालेँ अब त यिनीहरूलाई ज्यानगै नै हाल्दिनँ भने पछाडि उसको राजीनामा स्वीकृत भयो, म हाल्दिनँ यिनलाई भनिसके पछाडि राजीनामा स्वीकृत भयो, उसको जरुरी छ केही?
जति बेला जनता भनेको तरल हुन्छ, जनताले लोप्पा खुवाउँछन्
जनताले त्यसो भन्न पाए कि पाएन?
पायो।
तेरो जुले जान्न म भनिदिन्छ उसले, जाऊ होइन
हिजो सही पनि एमाले मै पनि एमाले भन्नेहरू
भन्नेहरू अहिले तैँ पनि एमाले उही पनि एमाले, म त होइन माले भनिदिन्छ उसले होइन।
चाहिएन माले भनिदिन्छ, भनिदियो हो। त्यही भनेर त यिनीहरूको बरबराटो सही गराउनु नहुने रहेछ। सही गरेको देखे पछाडि त गाउँभरिका मान्छेले के गरे यिनीहरूलाई, तिनीहरूको वडाध्यक्षले, तिनीहरूको वडा सदस्यले जम्मै कोही टेर्दैन। कस्तो भेजा होला, जति भने पनि पत्याउँदैन। यसो अगाडि ठगेर गएर जेल परे मान्छे अदालतले जेल हाल्यो भने पत्याउँदैन, गएर भटाभट सही गरिछन्।
सर, यो अदालतले कानुनी प्रक्रियाले जेल गएको मान्छे होइन, अब प्रहरीले अभियोजन दर्ता गरेर मुद्दा चलेर अगाडि बढेर जेल गएको मान्छे जनता मरिगए मान्न तयार छैन, अब किन हो यस्तो?
हो, सबैभन्दा ऊ छ अदालतमा प्रहरीले, सरकारले त्यो चाहिँ अदालतको आदेशले पक्रिया होइन, अदालतसँग आदेश माग्या हो सरकारले, पक्रिँदा त्यो गलत कुरो। सरकारले के भन्नु भनेदेखि अदालतको आदेश अनुसार पक्रिया हो, कहाँ हामीले भनेर हो भनेर सरकारले भन्यो। सरकारले आदेश माग्न गएको हो नि त पक्रिनलाई, होइन? त्यसकारण त्यो पहिलो अभियान उसले सरकारले गलत बोल्या। दोस्रो, अदालत गइसके पछाडिका केसहरूमा अदालतले कुनै न कुनै आधारमा टेकेर मात्रै निर्णय दिया हुन्छ। निर्णय दिन मिल्ने आधारसहितको दाबी वादीको हुन्छ, होइन? तर तपाईँले के भनेको जनताले किन मानेन भन्दाखेरि सोही अदालतबाट गरेका हरेक निर्णयहरूमा प्रश्न चिन्ह खडा भयो, जनतालाई समानताको व्यवहार भएन भन्ने कुरा देख्यो जनताले। किनभने करोड करोड धरौटी मागिदिएको त्यही रविसँग मात्रै छ क्या।
आज एउटा नयाँ कुरामा पनि चर्चा गरौँ, सायद यो प्रसङ्ग र प्रश्न सायदै आएको छैन होइन। रवि लामिछाने दोस्रो पटक चितवन गए, चुनाव जितेर आए दोस्रो पटक पनि। अब फेरि उनको संसद पदै गयो, फेरि चुनाव लड्नुपर्ने भयो 84 अगाडि भनेर चितवन गएर चुनाव लड्यो भने जित्छन् यदि छुटे भने?
चुनावमा यस्तो हुन्छ, यही हालतमा बस्ने हो भनेदेखि छुट्नु पर्दैन। अहिले फैसला आयो भनेदेखि पद जान्छ, होइन? त्यो फैसलाले चुनाव लड्नै पाउँदैन, रवि लामिछानेले लड्नै पाउँदैन, 6 वर्षसम्म चुनाव लड्न पाइँदैन।
व्यवस्था परिवर्तनै भयो भने
अभियोजन हुँदा जेसुकै भए पनि यो कानुनै परिवर्तन हुनुपर्छ।
व्यवस्था परिवर्तन भएपछि संविधान परिवर्तन स्वतः होला नि।
संविधान कानुन परिवर्तन भयो भने भिन्नै कुरो, विद्यमान कानुनले फौजदारी अभियोग लागेको मान्छेले त्यो 6 वर्षसम्म निर्वाचनमा भाग लिन पाउँदैन
अनि यत्रो डराएका चाहिँ किन अन्त यिनीहरू फेरि?
एउटा, होइन? अब फैसला आयो भनेदेखि र रविको फैसलाले रविको सांसद पद गयो भने रवि लामिछाने लड्न पाउँदैन। अहिले 22 छ 88 हुन्छ, 89को लड्न पाउने हो। तर फैसला आएन भने, हेर्नुहोस् है, फैसला आए पनि अहिलेको 84 लड्न पाइने कन्डिसन आउँछ, फेरि भित्रै बसेर पनि जेलभित्रै बसेर पनि लड्न पाइन्छ।
फैसला आएन भने
फैसला आए पनि पाइयो नि, पुनरावेदन दर्ता गरेपछि पाइहाल्यो नि। फैसला आयो, पुनरावेदनको म्याद हुन्छ, पुनरावेदन जाने बित्तिकै
जेलभित्रबाटै चुनाव जित्छन्।
रेशम चौधरीले जिते होइन? कस्तो कुरो गरे तपाईँले? अनि बमन सिंहले जिते होइन? माधव नेपाललाई बमन सिंहले हराएको होइन रौतहटा?
हो नि,
अनि रेशम चौधरीले चारखालामा बसेर सांसद भए होइन? भेट्न गएका होइनन् यिनीहरू चुनाव जितिसकेपछि, होइन?
हो नि।
अनि रेशम चौधरीलाई लिएर गएर यिनीहरूले सदना लिएर गएर शपथ खुवाएको होइन 2 वर्ष पछाडि? अनि तीबाट समातेर लिएर जेल हाले होइन? जेलभित्रैबाट पनि चुनाव रवि लामिछानेले उठ्न नि पाउँछ, जित्न नि पाउँछ। तर अहिलेको निलम्बन भए जस्तो जित्या पद निलम्बन हुँदैन, फेरि पछि जितेको मुद्दाभन्दा पछाडि जितिँदाखेरि त्यो पद निलम्बन हुँदैन।
ए अब भनेको अब 84मा यदि रवि लामिछाने चुनाव
84मा रवि लामिछाने चुनाव उठे, लडे, लड्न त किन नपाउनु, मजाले पाइन्छ नि, फैसला आइपुग्दै आइपुग्दैन, फैसला नआउन्जेलसम्म विचाराधीन हुन्छ, अपराधी होइन, अपराधी अदालतले अपराधी करार नगरुन्जेलसम्म दोषी होइन, दोषी नहुन्जेलसम्म चुनाव लड्न पाइन्छ, मन्जुरीनामा दिएर पनि लड्न पाइन्छ अदालतबाटै।
लड्न पाए
चुनाव जितिसके पछाडिको पद चाहिँ यही मुद्दाको कारणले निलम्बनमा पर्दैन। जस्तो 84मा जेलभित्रै बसेर रविले जित्यो, 84 सालको 85 साल वैशाखमा फैसला आयो रूपन्देहीको फैसलाले के भन्यो भनेदेखि रविलाई जेल राख्न नपर्ने भनेर उसले फैसला दियो भनेदेखि जेलबाट निस्किन्छ नि त ऊ, होइन?
अहिले पूर्वपक्षमा राखेको ठाउँमा जेल पूर्वपक्षमा राख्नु नपर्ने अथवा उसलाई सजाय नै भयो भनेदेखि पनि 1 वर्षभन्दा 2 वर्षभन्दा कम सजाय हुने भयो भने 3 वर्षभन्दा कम सजाय हुने अथवा 1 वर्षको सजाय 6 महिना सजाय 3 लाख रुपियाँ जरिवाना भनेर फैसला आयो भने धरौटी कटाएर फिर्ता ल्याउने हो होइन। अब 6 महिना जरिवाना भने पछाडि त ऊ 6 महिना त बसिसकेको छ होइन, 6 महिना पुगिसक्यो नि, उसको त जेल अवधि नै बाँकी रहँदैन। अनि ऊ भोलिपल्टै त्यसबाट छुटेर निस्किन्छ
ए
होइन। अब निस्किँदाखेरि उसले जितेको पद त त्यतिखेर मुद्दा भर्खर फैसला आयो, यो निलम्बन भन्न पाइन्न, त्यो मुद्दा परे पछाडिको। त्यही भएर त पर्सा बाँकी राख्या नि,
ए हलो अड्काउन।
त्यो नोमिनेसनका अहिले दिन मुद्दा हालिदिने।
तर सर यो जीबी राई भन्ने जन्तु नल्याएसम्म त रवि लामिछानेको मुद्दाको फैसला भएको कुनै तुक हुन्छ के लाग्छ?
त्यो सङ्गठित अपराधमा तुक हुँदैन होइन। सहकारी ठगीमा फैसला आउन पाउँछ, किनभनेदेखि सहकारी ऐन अन्तर्गतको त्यसको अनुसार अदालतले बोल्न पायो, सम्पत्ति शुद्धिकरणमा उसको निजी भयो त्यसको पायो होइन। तर सङ्गठित अपराधमा चाहिँ अपराधीहरू सबै भेटिनुपर्छ, कुनै एउटालाई मात्रै गर्न पाइएन, पाइँदैन।
ए त्यस्तो गर्न पाइँदैन। गृहमन्त्रीज्यूको जुन अहिलेको अवस्था छ, यो अवस्थामा चाहिँ उहाँले संसदबाट जुन किसिमको एकजना मन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ, अस्ति जुन 72 लाख पैसाको कुरा छ, अब जो गृहमन्त्रीकै नैतिकतामाथि प्रश्न उठिरहेछ त्यस्तो मन्त्रीले कारवाही गर्न मिल्छ?
कसले यिनीहरूले
गुप्ताजीलाई
यी मुख नदेइकन पूजा गर्न मन्दिरमा छिरिहाल्छ नि पालो आयो भने। त्यस्तै पऱ्यो भने यिनीहरू मलद्वार त नदेइकन छिरिदिन्छन्, भात खाने
मलद्वार नदोइकन भात खाने ठाउँमा छिर्ने, भान्सा कोठामा
ठाउँ छिरिदिन्छ नि। यी नैतिक बल जम्मै सिद्धिया मान्छे होइन भने
गनाउँदैन त्यो,
यिनलाई दुर्गन्ध आउँछ र भने झिँगालाई बनाउँछ,
दुर्गन्धमा रमाउने हुन् यिनीहरू।
सुँगुरलाई फोहोर लाग्छ। यो अपराध, यो ठगी, यो भ्रष्टाचार, यो घुस अधिकार प्राप्त व्यक्ति नै हुन् त। तपाईँलाई घुस लिएर आएर दिन्छ कसैले?
दिँदैन।
गृहमन्त्रीलाई त हालिदिँदो रहेछ दिनको 50 लाख
50 लाख जनता 50 रुपियाँ नभर सिटामल खान पाए छैन।
दिनकै, पाएको छैन होइन। अब त्यो राजकुमारलाई त लिएर गएर छोडिदियो त 78 लाख रुपियाँ घरैमा।
त्यत्रो पैसा कहाँ राख्यो होलान्?
त्यो त बाँड्नु परेन, खुम्मलटार, बालुवाटार, बुढा नीलकण्ठ हो।
खुमलटार पनि जान्छ त्यो,
अनि त्यही कर्मचारीलाई दिनु पऱ्यो, आफूले राख्नु पऱ्यो। भोलि बिहान अख्तियारले अप्ठ्यारो पार्ला, त्यहाँ पनि मान्छे सेटिङ मिलाउनु पऱ्यो। अनुसन्धानका मान्छेहरू चाहिँ भोगै बस्नु, सबैलाई भाग हुन्छ। देउसीले पैसा हो त्यो
सबैलाई भाग हुन्छ, जनता बेचेर भाग लाएर खाने।
मजाले त्यो सबैलाई भाग नआउने हो भनेदेखि यो यसरी यिनीहरूले एउटा व्यक्तिले यस्ता सङ्गठित अपराधहरू गर्न सक्दैनन्।
आज सबैलाई भाग, भोलि सबैजना भाग हुने त होइन नि।
हुन्छ त्यो कुनै दिन मर्द राजनीतिज्ञ आयो भने काम लागोस् भनेर त्यो आत्मग्लानी हुने कर्मचारी छ नि, उसको जागिर उसको, काम सिग्नेचर उसको, रिक्स उसको, 10% कमिसनमा हस् हजुर भनेर टाउको नार बस्नु पर्ने होइन। नटेरे पोल खोलिदिन्छु भने आफैलाई सिध्याइदिन्छन्, बरु मरिजाउन् भनेर देखा नदेखै गरेर खानेले यसरी लुसु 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 फाइल बनाइदिएको छ। र अहिले अख्तियारका मा त्यत्रो ठुलो घर बनाएर डोर भरेर राख्न पाइएको छ। यिनका करतुत हामै प्रहरीसँग उसमा सबै एउटा एउटा रेकर्ड यो अप्ठ्यारो परेको झिक्न मिल्ने गरी राखे होइन नि।
यिनका सबैको फाइल छन् त्यहाँ।
त्यो ललिता नेपालले जाहिर खाएको कहिले प्रधानमन्त्रीमा,
प्रधानमन्त्री
प्रधानमन्त्रीको जाहिर खाएको कहिले ललिता नेपालले? 66को अन्तिम 67को सुरुमा होला हो। त्यतिखेर बेचेको रुद्रमती, त्यतिखेर बेचेको बाँझो त्यो रुम्टो, ललिता नि उसको बालुवाटारको रुम्टो हो बाँझो हो, बाँझो बेचेको।
त्यति बेला त रुम्टै त थियो होला होइन?
अनि त्यस पछाडि गएर त्यही बेला बेच्या हो पतञ्जली होइन, पछि गएको त्यही बेला हो नि। त्यो थन्काउँदा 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 तत्कालीन अवस्थामा बदमासी गरेर छ भने पछाडि त लेखेर राखेर छ नि त कर्मचारीले। प्रधानमन्त्री माननीय प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा हाललाई उनीहरूको जग्गा बिक्री गर्न दिने भनेर त लगाइरहेछ। ती मुनि ललिता नेपालले सिग्नेचर धस्काइन्छ यस्तो। अनि त्यो राखिदिएर रहेछ नि त, नराखे भए अहिले त्यसलाई 35 लाख माग्न पाइन्थ्यो धरौटी।
आफै
सबै कर्मचारी खराब हुँदैनन्, कर्मचारीहरूमा पनि यिनले विध्वंससँग खाएको हुनाले, कोही खाँदाखेरि बाँडेर खाएको हुनाले, कोही भोलि बिहान मलाई फसायो भने यसलाई नि फसाउनु पर्छ भनेर तमसुक बनाएर सबै फाइल जम्मैको रेकर्डेड ट्याक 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 छ त, कहाँ छैन त, जम्मै हरेकको छ भने प्रहरीले, इन्भेस्टिगेसनले, अनि त्यस पछाडि गएर अख्तियारले सबैको राखेको छ।
एक एक गरेर। अब यो
फरक यति हो, जाहिर खान्जेलसँग टाउको कनाएर जथाभावी गरिस् भनेदेखि फेरि तेरो जाहिर खाइदिउँला नि भने पछाडि बरु यिनको फाइल यहीँ बसोस्, मेरो तलब घरमा पुगोस् भनेर मात्रै बस्या हुन्। जुन दिन 8 बजेको मन्त्री आओस् न, फ्याट फ्याट गरेर झ्याप झ्याप झाक्न सकिन्छ नि। त्यही भएर त यिनीहरू यसरी जनताले भ्रष्टाचार बढी भयो, यो ओली आफै भ्रष्टाचारी हो, यो भ्रष्टाचारीको संरक्षक भयो, यो नाइके भयो भन्दाखेरि पनि मन्त्रीसँग होइन महिनै पछि किस्ता उठाएर बसिरहेको छ भ्रष्टाचारको पैसाको ओली खुलम खुल्ला।
खुल्लम खुल्लम खुल्ला।
किनभने राजकुमारले भन्यो यो पुरै त हो नि, राजकुमारले भन्यो नि त कहाँ मैले राख्ने हो, यो सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्छ भन्यो होइन, बाबोठैमा बालाई भन्नुपर्छ नि।
यो त खुल्लम खुल्ला प्यार जस्तै भयो सर। बालाई पुऱ्याउनु पर्छ।
अर्को बलेले पनि उसै गरी किस्ता बुझाउनु पर्ने हो होइन, तलब आफूलाई किस्ता खड्गेलाई हो होइन। हो यो खानु पऱ्यो किन त भन्दाखेरि यसै गरी राज्य सत्तामा बसेर त्यो टिक्नलाई। अब खड्गप्रसाद गिरीलाई के बाँकी छ? राम्रोसँग मजाले बसेर मजाले यो बदनाम नहुने भए पछाडि मैले यो सके राम्रो गर्नु, नसके नराम्रो गर्न म जान्न भनिदिने हो भने अब नेकपा एमाले फेरि बहुमत लिएर आयो भने राष्ट्रपतिको लागि क्यान्डिडेट हुँदैन, यो देशको प्रधानमन्त्री तीन तीन पटक
त्यसो भए केपी ओलीले आजसम्म सुन्नुहोस् न, भ्रष्टाचार
राष्ट्रपति हुन पाउने हो। हिजो मैले एउटा के अरे बुकुरो घरमा जन्मिएर भात खाने पैसा नभएर दुध कटुवा भएर निस्केको मान्छे, त्यत्रो वर्ष जेल बस्यो, टिभी लाएर 33 किला जान बोकेर हिँड्नु पऱ्यो, चिप्ले किराको औषधि खाएर रोग निको पार्नु पऱ्यो, ओखती नदिएर। त्यस्तो मान्छे देशको राजनैतिक पेरिफेरीमा गएर प्रधानमन्त्री जस्तो भएर अहिलेको रुष्टपुष्ट ज्यान, त्यसपछि गएर बस्नुलाई अब काठमाडौँदेखि झापासम्म, झापादेखि तेह्रथुमसम्म सम्पत्ति पनि छ होइन, दान गर्ने सम्पत्ति शुद्ध भइसकेका मान्छे, यसलाई घुस खानु परेको थियो? घुस नखाएदेखि त हिजो खाएकोले चुनावमा त्यसले जागिहाल्छन्, नजागिन निम्ति घुस खाए क्या। घुस खाएर जेल पर्ने प्रमाण भएको हुनाले त्यो प्रमाणबाट जोगिनका लागि फेरि घुस खा क्या।
अब भ्रष्टाचारीहरूको बिग बिग बढेको छ अब।
उही दिनभरि ब्रसी खाएर बस्या शुक्रबार बेलुकासम्म अलि ह्याङ बढी भएछ, भोलिपल्ट बिहान टाउको दुख्यो भने 2 प्याक लगाइदिएन बाबु टाउको निको हुन्छ भन्थे कि। अहिले ओलीले खाएको घुस त्यही 2 प्याक हो,
ए टाउको निको पार्नको लागि।
त्यति हो।
अब यो साउन महिना सर, अब साउन महिनामा लुतो फालिन्छ हामी नेपालीहरूले, तर राजनीतिक लुतो फाल्न नसकेको पनि कति वर्षौँ भइसक्यो, 17 वर्ष भइसक्यो गणतन्त्र आएको, 17वटा फाइल तयार भइसक्यो भनिन्छ, ठुला ठुला फाइलहरू। त्यो बाहेक अदृश्य फाइलहरू त कति छन् कति छन्, काण्ड कति छन् कति छन्। किनभने अब यही अहिलेको यो भिसाको कुरा कसलाई थाहा थियो, यस्ता भिसा यस्ता कुरा कति छन् कति छन् नेपालमा। अब यो राजनीतिक लुतो फाल्ने दिन चाहिँ कहिले आउँछ सर?
राजनैतिक लुत्तो चाहिँ मैले त फालिदिए हो, मैले हिजो फालिदिएको हो।
कहिले फाल्नुभयो?
हामीले 5 वर्षदेखि राजनीतिका व्यथितिहरू बदलाउ गर्दै होइन, भ्रष्टाचारहरूका ऊ लेखेर भ्रष्टाचारलाई त्यसको सिम्बोलिक रूपमा भ्रष्टाचार अति भयो भनेर त्यो सरकारहरूका प्रमुखहरूले जसले नियन्त्रण गर्नुपर्ने हो उसले नगरे पछाडि उसैका नामबाट हामीले लुतो फालेका छौँ। मैले त फालेर आएको हो,
अब तपाईँले त फाल्नुभयो, नेपाली जनताले चाहिँ कहिले फाल्छन् अब?
नेपाली जनताले त कहिले फाल्नु नि? नेपाली जनतालाई आफैलाई लुतो आइरहेछ त के गर्नु? यिनीहरूको जनताको लुतो नै यिनै सरकार हुन्, यिनकै नेता हुन्, लुतै आफ्नो नेता हो त यिनीहरूको।
ए आफ्नो नेता फाल्नको लागि तयार हुँदैनन् त्यसो भए।
छैन, यिनीहरूले त अब त्यो उयो कहाँबाट छाला काट्न सकिन्छ र, खटेरो पो चिलाएको त
त्यसो भए अहिलेको अवस्थामा चाहिँ जुन केपी ओलीलाई साइड लगाएर शेरबहादुर देउवासँग प्रचण्डले सरकार बनाउँदैछन् अरे भन्ने पनि चर्चा चलिरहेछ एकतर्फ।
होइन। यो त नेपाली राजनीतिको सरकार बनाउनलाई त यो सदनै त्यस्तो छ होइन,
किनभने केपी ओली नै आज असुरक्षित भयो नेपाली काङ्ग्रेसलाई भन्ने पनि चर्चा छ।
एकदम
गगन कुमार थापाहरूको अवस्था हेर्ने हो भने आज कुन दुलोमा बसिरहेका छन् थाहा छैन।
नेपालको राजनीतिमा वर्ष दिन काटे पछाडि त्यो सरकार जति खत्तम कहिले पनि हुँदैन। वर्ष दिन काट्ने बित्तिकै यो सरकारले नि वर्ष दिन कटायो।
त्यो काट्यो सरकारले होइन त?
गिरिजा प्रसादको पहिलो एक वर्ष के पनि त्यस्तो खासै केही भएको थिएन। वर्ष दिन कटे पछाडि अनि कटुतापन आउन आउन थालिसके पछाडि दोस्रो तेस्रोमा संसदै विघटन गर्नुपर्ने अवस्थामा पुग्यो। तेस्रो साल आउँदा सुरुको बेला पनि होइन काङ्ग्रेसको स्पष्ट बहुमत हुँदाखेरि पनि त्यस पछाडि 51का सरकारहरूले होइन सूर्यबहादुरलाई दुईचोटि, लोकेन्द्र बहादुरलाई दुईचोटि प्रधानमन्त्री बनाएर छोडो, शेरबहादुरलाई प्रधानमन्त्री बनाएर छोडो होइन, सँगै लिएर गएर होइन। अनि त्यसपछि गएर मनमोहनदेखि लिएर गएर दोस्रो 5 वर्षमा मनमोहन, सूर्यबहादुर, लोकेन्द्र बहादुर, शेरबहादुर होइन यी सबै घुमाएर प्रधानमन्त्री बनाएर लिएर गयो। 56मा किसुनजी भए पछाडि पनि त्यसलाई टिक्न दिएनन्, एक डेढ वर्ष पनि किसुनजीलाई टिक्न दिएनन्। अनि त्यस पछाडि गिरिजा प्रसाद कोइरालालाई पछाडि पार्टी नै फुटाइदियो, शेरू आयो, वर्ष दिनै हो। 56बाट किसुनजी, किसुनजीबाट 58 पुग्दाखेरि 58मा फेरि सेरे आइपुग्यो, बहुमत थियो काङ्ग्रेस होइन। त्यस पछाडि कहिले सेरे
59मा सदन सिद्धियो।
सधैँ फाल्दैन त लिएर गएर सेरेले। अनि चुनाव गराउनु नसके पछाडि 61मा माघ 19 आएको होइन। अनि त्यो भइसके पछाडि त्यो उसको राजाले लिएर आएर शेरू नसके पछाडि यो हाम्रो कीर्तिनिधि विष्ट र के तुलसीगिरी पञ्चायतको आमा तिनीहरूलाई लिएर आएर चलाउनु थाले। त्यो पनि नसके पछाडि यताउति त्यो घाचाकुचुक घाचाकुचुक भयो होइन। त्यो चल्दै गइसके पछाडि तिनीहरूबाट नभए पछाडि अर्को अर्को सरकार बनाउँदै लिएर गए। यिनीहरूले उहाँ बिन्ती बाउ हाले, नमस्कार गरे, ढोगे, के के गरे। माधव नेपालले बाउको क्रिया गर्नु बाउको कि आमाको क्रिया गर्नु बसेन होइन। फेरि प्रधानमन्त्री फुस्केला भनेर उसलाई के
प्रधानमन्त्रीको कारण बाबुआमाको क्रिया छोड्ने
कोरै बसेन नि त्यो कोरे, अनि के त नि होइन।
प्रधानमन्त्रीको लागि।
अनि त्यसपछि गएर त्यो त्यसरी बस्यो, त्यो गयो होइन। अब 64मा आए पछाडि एक वर्ष भनेको ठाउँमा धुकधुके भएको हुनाले 2 वर्ष जति बस्यो। त्यो पनि एक वर्ष पछाडिदेखि नै गनाउनु थालिसकेको थियो। दोस्रो वर्षमा उछिट्याङ नै भयो प्रचण्ड। प्रचण्ड उछिटिए पछाडि यो के माधव नेपाल होइन विषवृक्षे, त्यही बेला अब पतञ्जलि बेचेर खायो होइन। त्यस पछाडि झल्लु आयो, झल्लुले 3 महिना खाएको, त्यति हो त्यसले पाएको। त्यस पछाडि गएर अनि फेरि आयो हाम्रो बाबुरमे अर्को साल, बाबुरमेले भएन, अर्को साल 69मा खिलराज। अनि 70 आइपुगे पछाडि खिलराजले सुशील कोइराला जिम्मा लगाइदियो। सुशील कोइरालाले 2 वर्ष खाएको है 72सम्म संविधान लागू गरुन्जेलसम्म। अनि त्यो संविधान लागू गरिसके पछाडि सुशील कोइरालाले संविधान लागू गरे पछाडि सुशीलको पालो पुग्यो 2 वर्षपछि। त्यस पछाडि 6-8 महिना सेरू के ओली, त्यस पछाडि गएर नानीबाउ दाहाल, नानीबाउ दाहाल पछाडि फेरि सेरू, अनि फेरि त्यस पछाडि सेरू सिद्धिए पछाडि सेरू पछाडि अनि बल्ल कन्टिन्यू 42 महिना खाए। तर 3 थरी फेरफार पारेर सदन बैठक के दुईचोटि विघटन गरेर 2 वर्ष ढुक्कले, त्यस पछाडि त्यो एक वर्ष के त जाँदा झन्डै झन्डै 1.5 वर्षदेखि लरेन तरेन लतारेर ओलीले खायो।
ओली
त्यस पछाडि 18 महिना फेरि सेरूले खायो। त्यस पछाडि गएर 19 महिना प्रचण्डले खायो। अब वर्ष दिन भयो ओलीको, गनाउने दिन सुरु भयो। त्यसमाथि यो त छिर्दै गनाएको ढकनचाप सरकार होइन,
ढकनभित्र छिर्दै गनाएको सरकार।
ढकनचाप त्यही दिन ढकनचाप सरकार, ससुराबारीको क्याबिनेट
त्यो ढकन ढलको रहेछ क्या हो सर? ढकन ढलको ढकन रहेछ क्या हो त्यो?
हो नि, धेरै मजबुत छ नि यो। देशमा भ्रष्टाचारी बढी भए पछाडि भ्रष्टाचारै भ्रष्टाचारमा भ्रष्टाचारी नै बनाएको भए पछाडि कम गाह्रो के बलियो हुन्छ।
राजावादीहरूको नि माहौल आयो, राजावादीहरूलाई पनि कब्जा गरेर ठेगान लगाएर प्रधानमन्त्रीले सिधाइहाले।
त्यो त ठेगान लगाएको होइन, प्रधानमन्त्रीले सिध्याएको होइन।
के भएको सर यो?
त्यो बाढी छ नि, बाढी
बागमतीको
होइन, चुरेको चुरेको बाढी पानी परेको बेला मात्रै आउँछ क्या, त्यो जहिले नै आउँछ, त्यो पानी चाहिँ पर्नु पऱ्यो
ए चुरेको बाढी। त्यो भनेको सदाबहार होइन।
होइन। इन्द्रावती हो त्यो, भोटेकोसी हो, हिउँ पग्लेर आउने पो सदाबार आइरहेको हुन्छ त।
त्यो बाढीले बगाउला बाढीले बगाउला बाढीले बगाउला, भ्रष्टाचारीहरूलाई बाढीले बगाउला भन्दा भन्दै त्यो ठुलो बाढी पनि नआउने भयो सर अब।
त्यो शिशुपालको पनि 100 पुग्नु परेको थियो टाउको काट्नलाई होइन। कंसको पनि अपराधको घैलो भरिँदैन भनेर त्यो कृष्णकोलाई कंसलाई के भनेको थियो भने आठौँले मार्ने भनेदेखि आठौँलाई मात्रै मारे पुगिहाल्यो नि मैले भनेको ठाउँमा। अनि कताबाट गन्ने, पछाडिबाट गन्दाखेरि त सुरुमा जन्मेकै आठौँ हुनसक्छ त भाइ, आठवटा जन्मियो भने त भने पछाडि सुरुदेखि नै मार्न थाल्यो। नौवटा जन्मियो भनेदेखि फेरि यताबाट आठ हुनसक्छ, कताबाट गन्ने थाहा छ तँलाई भनेर लगाइदियो नारदले, जम्मै मारिदियो। छवटा सातौँले गर्भ परिवर्तन गरेर 7.5 भन्छन्, त्यही भएर श्रीकृष्ण 7.5औँ गर्भ हो। श्रीकृष्णलाई 7.5औँ गर्भ भन्छन्, जसलाई कंसलाई 10 लाख हो। आठौँ गर्भ होइन नि त, 7.5 हो नि त श्रीकृष्ण।
7.5 7.5 लायो।
किनभने 6वटा गर्भ पुरा भए देवकीका होइन, ती कंसले मारिदियो। सातौँ गर्भ आदि वर्ष पछाडि रोहिणीकोमा सारियो बलराम होइन, बलराम हो नि त। अनि आदि वर्ष पछाडि त्यो आधा भयो, अनि कृष्णको पुरै भए पछाडि 7.5 भएन। कस्तो कुरो गरे। अनि कंसको 7.5 श्रीकृष्ण
अब अहिले नेपालमा कंस भनिएकाहरूको 7.5 को हुनसक्छ त? जन्मेको छैन।
हुनसक्छ। अब त्यो कहाँनिर छ के छ त्यो हामीलाई कसरी थाहा हुन्छ, भोलि बिहान गौरवै हुनसक्छ नि होइन। यिनीहरूलाई समय चाहियो नि, पापको घडा भरिनु पऱ्यो नि। त्यही भएर मैले भने नि अहिले पटक यो वर्ष मलाई एकदम मेरो लागि सबैभन्दा चित्त बुझ्ने गरी, मलाई बडा आनन्द आउने गरी ओलीले सरकार चलाइदियो।
त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
म त खुसी छु एकदम, मेरो लागि सबैभन्दा ठुलो उपलब्धिमूलक
के कारण के मुख छाड्न पाएर?
होइन। ओली गनायो क्या, एमाले छोड्यो कि, एमाले छन्जेलसम्म यिनीहरू त जहिले पनि टिक्ने भयो नि त हो। काङ्ग्रेस पतन भयो क्या, काङ्ग्रेस छोडेर मान्छे बाहिर निस्क्यो कि।
हङकङ र थाइल्यान्डको अत्तर, हङकङ र थाइल्यान्डको अत्तर लगाउने ओली तपाईँ गनायो भन्नुहुन्छ।
अनि यिनको गना जहाँसुकै लाउनु न, गनायो नि त, जनताले छोडे होइन।
प्रधानमन्त्रीले यत्रो भ्रष्टाचारीहरूलाई ठोकिरहनु भएको छ।
अनि अर्को कुरो यिनका भ्रष्टाचारहरूका जम्मै पोलहरू खुलियो, भट्टाभट खुल्यो नि त होइन।
आफ्नै सरकार हुँदा
यिनीहरूको आफ्नै सरकार आफै हुँदाखेरि अहिले न्यून बिजुली ब्रुक ब्रुक उफ्रिन्थ्यो होइन। अब त्यसको ब्याट्री डाउन भइहाल्यो, टाइमरी कतिवटा अब लुरुक्क परेर हिँड्न थालिहाल्यो बाटा
यी सबैलाई ठेगान लगाउनु त केपी ओली प्रधानमन्त्रीज्यू भनिन्छ नि आज पनि।
होइन। अनि त्यस पछाडि कसलाई टेर लाउनु, खड्गप्रसाद गिरी आफै बोल्दाखेरि भित्र कति त्रास भइसक्यो। मरिचका बेलाहरू रोपौँ न भन्न खोज्दा मरिचको बोट रोपौँ न भनौँ, के माछा खेती गरौँ, केरा पालन गरौँ, केरा पालन गरौँ भन्न थाल्यो नि त ऊ।
ए माछा खेती गरौँ, केरा पालन गरौँ।
भ्रष्टाचारी फलानु हुन् भन्न थाल्यो, किर्नाले भुइँसी गायो भन्न थाले। बर्बरता हो नि, हो बर्बरता हो नि। एउटा कुरोबाट अर्को कुरामा मन गएको भनेको त्यो वितृष्णा हो। अनि सबैतिरबाट जम्मैले पेले पछाडि निस्तेज हुन्छ मान्छे।
अनि अर्को एउटा चर्चा छ सर, रासोपा बालेन शाहको टिम, कुलमान घिसिङको टिम, यिनीहरू एक हुँदैछन् रे भन्ने पनि चर्चा चलिरहेछ। यो भयो भने के हुन्छ?
यो यस्तो हुन्छ। अहिलेसम्मको गौरव के भनौँ भनेदेखि आधिकारिक कुरो नआएसम्मलाई भइदिए हुन्थ्यो भनौँ, वैकल्पिक शक्ति एउटा विश्वास गरेका व्यक्तिहरूबाट वैकल्पिक शक्ति बनोस् भनेर कामना गरौँ, सुन्नु न, कामना गरौँ होइन।
स्वर्णिम वाग्लेले हिजो मात्रै बोलेको भन्ने आयो।
अब प्रयत्नहरू सबैले गरिरहेका नि छन्, यसमा होमवर्कै भएको छैन पनि भन्दिनँ म, भइरहेको छ, त्यो भइ नै रहेको छ।
यदि त्यो भयो भने के हुन्छ?
वैकल्पिक एउटा शक्ति देखा परोस्, किनभने यो व्यथितिका विरुद्ध यिनीहरूलाई खबरदारी गर्नलाई त उनीहरूलाई डरको त्रास त चाहियो नि, एउटा त केही न केही चाहियो, तर्साउने कुरा त चाहियो।
तर्साउने कुरा चाहियो चाहियो
भनेपछि निरङ्कुश हुन दिनु भएन, अङ्कुशको एउटा व्यवस्थापन गर्नु पर्यो।
भएन पर्यो।
त्यो अङ्कुशको लागि त्यो तयार होस् भन्ने सबै जनताको चाहना हो। तर अहिले हामीले आधिकारिक रूपमा भन्ने हो भनेदेखि नि यी सबै मान्छेहरू यसो उसो गर्दाखेरि बिचमा गएर आफूलाई जे मन लाग्यो त्यही बोलिदिइहाल्छन्। एउटाले बोल्दै पछाडि चाठा सुन्दाखेरि उयो होइन, त्यो म पहिला एउटा घटना घटेको थियो होइन, त्यो गाडी आज झन्डै पल्ट्या भनौँ, झन्डै पल्ट्या नि, खर्लप्पै गइसक्यो थियो, तै ड्राइभरले घ्वाच्च तान्दाखेरि सर्लक्कै उठ्यो, यस्तो कोल्ट्या गाडी पनि सिधा भयो, नत्र खत्तम हुने, तल्लापट्टि खस्या भएदेखि त बर्बादै हुन्थ्यो, कति मर्थे मर्थे। भने पछाडि अहिले पर पछाडि गाडी खस्याएर यार मान्छे चाहिँ मर्या छैन अरे भनेछ। कहाँ भने त्यो के अरे कोदारीका भिरा, कोदारीका भिरा, अब्बै त्यो मान्छे त मरे यार, ती नमरे भए पनि अस्पताल लिएर गए पछाडि मरे भने चाहिँ कति मरे नि, त्यहाँ मरे पछाडि 5-7 जनै मर्नु सक्छ नि। भने पछाडि अर्कालाई भन्दाखेरि 10 जना मान्छे मरे रे, कोदारीका भिरा गाडी खस्या रे भन्दै लिएर जान्छ उसले होइन।
कोदारीका बिरामीमा अनि हस्पिटल लिन्छन्, ती पनि बाँच्दैनन्, 20 जना गए भन्छन्। गाडीमा चढेको मान्छे घर पुगिसके, यहाँ मरेको समाचार बाहिर हल्ला हुन्छ। हो, त्यस्तै हल्ला अहिले सामाजिक सञ्जाल आइसक्दाखेरि पनि उतिखेरै अपडेट हुने ठाउँ पाउँदाखेरि पनि यस्ता अफवाह हल्ला चलेको चलै छन्। मलाई लागेको मना लागेको कुरो तपाईँलाई भनिदिने, मलाई पत्याउनेले त्यही कुरो पत्याइदिने, त्यसले पत्याएर अर्कोतिर भने पछाडि तिनजनाले भने पछाडि हो भनेर चाहिँ नि ओइ यो मोबाइलमा टिकटक आउँछ नि, गगन थापाले घडी दिन्छु मोबाइल दिन्छु भने पछाडि ओ हेर गगन थापाले बोलेको भन्यो, क्लिप काट्या छ नि, ओलीले बोले पनि क्लिप्स काट्या हुन्छ नि, मैले बोले पनि क्लिप्स काट्या हुन्छ नि, जहाँनिर चित्त बुझ्या त्यहीँ हाल्या हुन्छ। अब कुन चाहिँलाई चित्त बुझ्छ त्यो शब्दले उसले वाह भन्छ, कुन चाहिँलाई रिस उठ्छ होइन रिप भनेर लेखिहाल्छ।
तपाईँले मुख छाड्दा पनि जनताले त राम्रो कमेन्ट गर्छन्, कारण के हो?
भन्न खोजेको छु मैले मुख छाड्दाखेरिको जनतालाई यिनीहरूले गरेको करतुत मुख छाड्न सोझै गएर यिनीहरूलाई अगाडि बसेर मुख छाड्न रहर छ क्या जनतालाई, होइन?
अझै पुगेन बोधराज सर भनेर कमेन्ट आइरहेको हुन्छ।
यिनलाई त्यो जनतालाई गाली गर्न मन लागेको छ, आफूले भ्याएका छैनन्। आफ्नो मनमा लागेको सराप्न मन लागेको कुरो मैले सराप दिए हुनाले चित्त बुझ्या हो, चित्त बुझ्या हो। यद्यपि कसैलाई सरापेर कसैलाई नराम्रो भनेर म राम्रो हुने होइन नि,
बाध्यता हो।
होइन? अब म अहिले मैले त्यही भएर यो 22 साल लाए पछाडि म यिनलाई सराप दिनँ भनेर भनेको थिएँ। ए मुख छोड्ने मान्छे लिएर गएर समातेर जागिहाल्यो यसले। अब त मेरो त आफ्नै मेरो आफ्नो नैतिकतामाथि नै प्रश्न चिन्ह उठ्यो नि, इथिक्सको कुरा भयो होइन।
इथिक्सको कुरा पनि छ।
नडराई बोल्थ्यो बोधराज, अब समातेर थुन्न थाले पछाडि अहिले कति ब्याट्री डाउन, कति सिरियस भएर बोल्छ यार भनिहाल्छ, भन्छ नि। चुनाव हारेर आइसके पछाडि ब्याट्री डाउन ब्याट्री डाउन भनेर लेख्थेँ कि होइन। त्यस पछाडि चुनाव पछाडि आए पछाडि चुनाव अगाडि एग्रेसिभ थियो भाषण, चुनाव पछाडि विषयसङ्गत भयो, विषयसङ्गतमा एग्रेसिभ हुँदैन। विषयवस्तुको छलफल गर्दाखेरि बैठकमा झगडा गरिँदैन नि होइन, वारमा पो झगडा गरिन्छ, बाजो परेको ठाउँमा पो झगडा गरिन्छ हो।
एग्रेसिभ खोज, जनताले एग्रेसिभ खोज्छन्।
बाजाबाज गर्दाखेरि पो ठुलो स्वरले गराउने हो त, तर सल्लाह गर्दाखेरि त ठुलो स्वरले गराउने होइन होला। अनि सल्लाह गरे भिडियो हेरे पछाडि ब्याट्री डाउन ब्याट्री डाउन भनेर लेख्थ्यो। भने अहिले म ओलीदेखि डराउनु किन, शेरचन्द्र ओलीदेखि
जेल जान डर लाग्दैन?
के जनताको त भनाइ खाएर आत्तिएर डराएर फेरि अहिले बोल्नै जोडो भनेर भन्नुभन्दा त 4 दिन त्यसैले पकाएको भात खान्छु नि म।
अनि उडुसले खाँदैन तपाईँलाई?
कसले के भयो त, उडुसको पनि त जीवन उसलाई पनि त दसैँ आउला नि त 2-4 दिन
उडुस नयाँ खानगी थपिएला होइन?
नयाँ खान कि पाउला। अर्को जुनीमा मेरै रगत खाइसके पछाडि ऊ पनि यसै गरी नडराइकन बोल्न सक्ने पनि बन्ला नि त, मान्छे जुनी पाएका दिन।
आस अर्को अनि अर्को एउटा चर्चाको विषय, यत्रो बोल्ने बोधराज न्यौपाने आजसम्म कतिपटक जेल पर्नुभयो
मलाई 3-4 पटक जति लिएर गयो होला नि, भित्रै बस्ने गरी चाहिँ समाचार लिएर गएर बेलुका छोडिदिनु त छुट्टै भइहाल्यो होइन।
बोलेकै भरमा?
अब आवश्यक परेको दिन लान्थ्यो।
भनेको नेता बन्ने गुण त तपाईँले पुरा गर्नुभएको रहेछ। के 84मा माननीय हान्ने हो त?
मैले गुण पुरा हुन्छ भनेर गरे होइन, मैले त्यो एम्बेसीमा एकचोटि चिठी बोकेर गइएको थियो अमेरिकालाई, त्यो बेला चिठी बुझाएर आइयो सफलतापूर्वक। बाहिर निस्किए पछाडि भोलिपल्ट चिया खाने बेला पसलमा आएर पुलिसले बोलायो, लिएर गयो, लगेर राखे पछाडि मुद्दा चलायो। 6 दिनका दिन निक्ल्यौँ।
चिठी चाहिँ के को थियो? एमसिसी।
चिठी त हामीले एमसिसी रोक्नुपर्छ भनेर दिएको, त्यस पछाडि लिएर गएर हामीलाई 5-6 दिन राखेर मुद्दा चलाएर हामी बन्दी प्रत्यक्षीकरणबाट छुटेर आयौँ। अर्को पटक फतिमा जेठ सुमार आउँदाखेरि होटल म्यारियटमा होइन 6-8 दिन गएर सरकारी खाना र सरकारी लजमा बस्ने मौका पाइएको थियो, त्यसरी बसियो। अनि एकचोटि सरकारका विरुद्ध बोलेमा यताउति गरेमा के गरेमा कडा कारवाही गरिनेछ भनेर त्यो कानुन बनाएर ल्याउने भन्दै थिए। अनि दर खाने बेला परेको थियो, ए मुख छोड्दै पछाडि दर खाउँछ सरकारले भनिदिएको, त्यही दिन दर खाने दिनै लिएर गइदियो,
मुख छाड्नु भयो त्यो दिन पनि
बाँकी राखिन,
केही पनि मागिराख्नु भएन।
बाँकी राखिन के अब कानुनै त्यही भएर त्यो हाम्रो को हेप्ली बास्कोटाको पालाको अलि पछाडिको आएको थियो नि त, त्यो के अरे त्यो सञ्चार विधेयक लिएर आउनु लागेको थियो नि त होइन, सञ्चार क्षेत्रमा चाहिँ ऊ राख्नु पऱ्यो भनेर।
हो।
अब भोलिदेखि कानुन पास भए पछाडि बोल्न पाइँदैन, अगाडि नै ठोक्नुपर्छ भने ठोक्नुपर्छ भने लिएर गएर समातेर लिएर गएर राखिदियो थियो, त्यति हो।
इतिहास यति नै हो तपाईँको।
हो
के हुन्छ त अब राजनीतिक परिवर्तन? अन्तिममा छौँ हामी। राजनीतिक कोर्स करेक्सन कता जान सक्छ बोधराज सर अबको?
राजनैतिक कोर्स करेक्सन हुनसक्छ। अब आउने हिउँदमै जनताबाट एउटा कलर रिभोल्युसन हुने खतरा छ त्यसमा।
कलर रिभोल्युसन भनेको
कलर नेतृत्वविहीन आन्दोलन हुनसक्छ,
नेतृत्वविहीन,
जस्तो बङ्गलादेश
जो पनि आउन सक्छ सडकमा।
सबैलाई आउँछ होइन, होइन त्यो यो व्यथिति बेसङ्गतिका जति जम्मै त्यो के अरे ढुङ्गामुढा गर्ने पनि आए जस्तै हो।
नेतृत्वविहीन भयो भने
त्यो त्यस पछाडि गएर कलर रिभोल्युसन भन्छ त्यसलाई, त्यो हिंसा भड्किन्छ।
कुन कुन वादी निस्किन्छन् सर?
त्यो हिंसा भड्किन थालिसके पछाडि सरकार बाध्य भएर भाग्न पर्ने हुन्छ, धनजनको क्षति हुन सक्ने थाल्ने हुन्छ। अनि त्यतिखेर नियन्त्रण गर्ने वार्ता गर्ने मान्छे हुँदैन, त्यो भिडले नै नेता जन्माउनु पर्ने अवस्था आउँछ। त्यो खतरा छ त्यसमा। यो हिउँदमै भएन यदि भनेदेखि चाहिँ अर्को सालको हिउँदलाई चाहिँ अबको 22 महिनापछिलाई चाहिँ 22 महिनापछि भए पछाडि 6 महिना अगाडिदेखि नै के हुन्छ भनेदेखि चुनावी परिवेश बन्छ। अनि या ब्रङ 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 उफ्रिनेहरूलाई पनि चुनावतिर तयारीतिर लाग्छन् होइन, कोही टिकट पाउला, कोही के जाउँला, मान्छे जाउँला, अथवा टिकट ल्याउँला धाउँला, अथवा जनता फकाउनुतिर लाग्ने हुन्छ। त्यो लागिसके पछाडि ब्यालेटले एकचोटि विद्रोह गर्छ।
गर्छ। हस्त बोधराज सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ।
हस् त, नमस्कार।